दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर पनि गरेर साथ दिनुहोला। दर्शकवृन्द, आज हामी नेपालका पहिलो शिक्षक को हुन्, उनले कसरी शिक्षा दिन्थे भन्ने विषयमा र उनको छोटो जीवनी लिएर हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। नेपालका पहिलो शिक्षकको रूपमा मानिने व्यक्ति जनार्दन आचार्य हुन्। जनार्दन आचार्यको जन्म 1804 मा भएको थियो। उनको जन्मस्थान गोर्खा, नेपाल रहेको थियो। जनार्दन आचार्यको प्रारम्भिक जीवन गोर्खामा बित्यो। उनले आफ्नो प्रारम्भिक शिक्षा गाउँकै स्थानीय गुरुकुलमा पाए। परम्परागत शिक्षाको माध्यमबाट संस्कृत र धार्मिक ग्रन्थहरूको अध्ययन गरे। जनार्दन आचार्य नेपालका पहिलो शिक्षकका रूपमा चिनिन्छन्। उनले गोर्खामा पहिलो पटक औपचारिक विद्यालय स्थापना गरे, जहाँ विद्यार्थीहरूलाई परम्परागत गुरुकुल पद्धतिमा शिक्षा दिइन्थ्यो। उनको विद्यालयले नेपालमा औपचारिक शिक्षा प्रणालीको सुरुवात गर्यो। जनार्दन आचार्यले आफ्नो शिक्षण पद्धति गुरुकुल प्रणालीमा आधारित राखेका थिए। यो पद्धतिमा विद्यार्थीहरू गुरु शिक्षकको नजिक रहँदै शिक्षा ग्रहण गर्ने गर्थे। विद्यार्थीहरू विद्यालयमा बस्ने र गुरुबाट सिधा शिक्षा प्राप्त गर्ने गर्दथे। उनले प्रमुख रूपमा संस्कृत भाषामा शिक्षा प्रदान गर्थे। वेद, पुराण, महाभारत, रामायण र अन्य धार्मिक ग्रन्थहरूको अध्ययन समेत गराइन्थ्यो उनको गुरुकुलमा। जनार्दन आचार्यले प्रत्येक विद्यार्थीको व्यक्तिगत क्षमतालाई ध्यानमा राखेर शिक्षा प्रदान गर्ने गर्थे। विद्यार्थीहरूको व्यक्तिगत विकासमा विशेष ध्यान दिइन्थ्यो। उनले विद्यार्थीहरूलाई व्यवहारिक जीवनसँग सम्बन्धित शिक्षा पनि प्रदान गर्दथे, जसले गर्दा उनीहरूले सामाजिक, धार्मिक र नैतिक मूल्य मान्यताहरू सिक्न सक्थे। जनार्दन आचार्यको निधन 1850मा भएको मानिन्छ। उनले नेपालको शिक्षा प्रणालीमा महत्त्वपूर्ण योगदान पुर्याए, जसको प्रभाव आज पनि महसुस गर्न सकिन्छ। जनार्दन आचार्यको शिक्षण पद्धति र योगदानले नेपालमा शिक्षा क्षेत्रको विकासमा गहिरो प्रभाव पारेको छ। उनका प्रयासहरूले नेपाली जनतालाई शिक्षित र जागरुक बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। दर्शकवृन्द, आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी गराउनुहोला। हामी अन्य भिडियो लिएर उपस्थित हुने नै छौँ। कृपया त्यतिन्जेल पर्खिदिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।